वज्रयोगिनीमा आएको छु। यहाँ त अहिले प्रतीक्षालय बनेछ। निकै चाहिँ गाडीबाट घुमेर मोटर बाइक गाडी सबै आउने रहेछ। अहिले त बस पनि लाग्ने रहेछ। अब वज्रयोगिनी मालाई दर्शन गर्न आउने श्रद्धा भक्तहरू जनहरूलाई अब धेरै धेरै व्यवस्था भइसकेको रहेछ। त भगवान् ओह्रालो रहेछ, बाटो रहेछ।
ए त्यसको कामै त्यो
अन्त Vajrayogini has the best place हो। र वज्रयोगिनी साँच्चै नै ओ बाबु जय शम्भु, लाइफ ड्यामेज बाबु, यसो भगवान् दर्शन गरौँ कि भनेर आएको होइन, गर्नु पऱ्यो नि। के रेस्टुरेन्ट?
तपाईँको इन्टरभ्यू म प्रायः हेरिरहेको छु।
ए हो, ए यहाँ त रेस्टुरेन्ट पनि रहेछ।
हो त अनि।
जय वज्रयोगिनीमा। अब हामी तलबाट अगाडिबाट छिर्दा उताबाट छिर्नु पर्ने,
होइन, यहीँबाट हो, यहीँबाट हो होइन, यहाँबाट ऊ गरेपछि उता ऊ गर्नु
म बिर्स्या कि के? ए लाइफ ड्यामेज। ए अँ, म त बिर्सिसकेँ। तल हो नि मन्दिर त, यहाँ त हो।
होइन, त्यो त्यहाँको मन्दिर यहाँ राखेको हो।
ए अहिले यहाँ राखेको, त्यहाँ के हुँदैछ?
यहाँ अब बन्दैछ।
ए भग्नावश, जय भगवान्। एकछिन जल होला नि यहाँ, पहिला पहिला त जल हुन्थ्यो। ए जलै सुकेछ, त जल सुकेको स्थितिमा परेछ। भोलेनाथ बाबा पनि हुनुहुन्छ फेरि यहाँ एउटा बेटस बाबा, पौराणिक। यहाँ चाहिँ अब जस्तै स्नान गर्ने पहिलाको नवदेश राजाको दरबार, नवराज भगवानको दरबार रहेछ नि। तारादेवी शाक्य अब विभिन्न चाहिँ यहाँले सहयोग गरेर चाहिँ बनाउनु भएको रहेछ। अहिले हाललाई जिर्नुहोस् बाबाजी, शम्भो ठिक हुनुहुन्छ होइन? जे होस् बाबा यहाँ बस्नु भएर धेरै रमाइलो लागेको छ। ल
कहाँबाट आउनु?
म एकछिन तलसम्म गएर आएको, पहिला पीठलाई दर्शन गरौँ। यहाँ पहिला पीठ छ, अब यहाँ अहिले राखेको छ, निर्माण रहेछ नि यहाँ एकबार। यहाँ निर्माण कार्य हुँदै रहेछ। साँच्चै भूकम्पको प्रभावले पनि हुनसक्छ। साँच्चै नै वज्रयोगिनीमा अहिले साक्षात् माता चाहिँ यहाँको दर्शन गरौँ पहिला। अब यहाँ निर्माण कार्य भइरहेछ। अब चाहिँ साँच्चै नै अब सबै आउने भक्त जनहरूलाई सुखी शान्ति होला जस्तो छ। एकदम सामान्य तरिकाबाट राम्रो छ। पहिला चाहिँ अलिकति क्रसिङ वेक्स भएर आउनु पर्थ्यो। यताबाट म पछाडि साइडबाट जाँदैछु, अगाडिबाट आउनु पर्ने पहिला हिँडेर। अहिले चाहिँ अलिक मोटर बाइकको गाडीको अलिक व्यवस्था भएको कारणले गर्दाखेरि त्यति जहाँ भक्तजनहरूलाई हिँड्नु पर्दैन भन्ने म आश गरेको छु। र सबैहरू सकेसम्म बसमा पनि आउन सक्नुहुन्छ। ल धारा यहाँ छ, that is the better धारा। वज्रयोगिनीमा the old, यो त पीठ हो, पीठाधीश भगवान् जस्तै साक्षातमा वज्रयोगिनी अर्पणा देवीमा पनि हुनुहुन्छ। यहाँ भगवान्को अब चरण छ, अब दर्शन गर्छु म भगवान्लाई, एकछिन हात साथ धुन्छु। के गर्नु, यो चाहिँ के हो, यो सबै बोतल निकै देखिन्छ नि यहाँ। माताको यो चाहिँ धारा, तिन धारा हो यो बनाएको, यो सदा पूर्व पुरा काल हो। यसरी चाहिँ साँच्चै नै यहाँ चाहिँ धेरै पुरानो ऐतिहासिक मन्दिरहरू छन्, सानो सानो बनाएका छन्। यो धारा पनि ढुङ्गे धारो भनिन्छ, हाम्रो पुरानो युग तरिका ढुङ्गे धारो। र यसमा आकृतिकहरू धेरै छ, आर्टिस्ट एकदम कार्नेसन छ जस्तो तपाईँको यो बनाएको चाहिँ साँच्चै नै गजबको छ। त्यहाँ मङ्किट्सहरू पनि छन् यहाँ, हनुमानजी की जय त्यस्तै छ यहाँ। अब यो चाहिँ कृष्णाष्टदेव भगवान् दर्शन हिँड्नुपर्ने त यस्तै छ। वज्रयोगिनीमा एकचोटि दर्शन गरौँ। मुख्य मन्दिर चाहिँ यता छन्, तर यताबाट जानुपर्छ, यो पछाडिबाट आएको भएको कारणले गर्दाखेरि मातालाई सदा सदा म दण्डवत गर्दछु। र आउने भक्तजनहरू तपाईँहरूले वज्रयोगिनीको दर्शन गर्नुभएको छैन भने अवश्य दर्शन गर्न आउनुहोला। यो साँकोको ठिक्क उत्तराखण्डको, साँकोको ठिक उत्तराखण्डको भेगमा पर्छ यो। तपाईँ देख्न सक्नुहुन्छ, सानो नदी बजारबाट देखिन्छ। नगदेश राजाको चाहिँ यहाँ स्थिति छ। यहाँ चाहिँ धेरै राम्रो भनौँ, अब के भन्नु, वज्रयोगिनीमा मन्दिर निर्माण हुँदै रहेछ। सायद भूकम्पले पनि हुनसक्छ। ल यहाँ हेर्नुहोस्, अब यो भूकम्पले, जय शम्भु, भूकम्पले चर्किएको छ। यहाँ पनि बाबु यसै घुम्न आएको, के छ भन्नु हालखबर, के गर्नु, दर्शन गर्न आएको, निर्माण हुँदै रहेछ। भूकम्पले हो है बाबु, यो क्या डेन्जर हानेको छ है यो। मन्दिरको स्थिति कस्तो थियो अरे? मन्दिर त भएकै छैन केही पनि, मन्दिर त भएन होइन नि, अलिअलि फेरि हो क्यारे, माथिको हो होइन।
रिमेक दुइटै।
वज्रयोगिनीमा।
अब हामीले अर्पणा देवी पनि भन्छ, 64 ज्योतिर्लिङ्गेश्वरमा उहाँ पनि पर्नुहुन्छ एउटा अर्पणा देवी। यो माथि छन् हाम्रो स्वयम्भूनाथ, स्वयम्भूनाथ यहाँभित्र हुनुहुन्छ। र यहाँ चाहिँ सरसफाइहरू पनि धेरै राम्रो हुन थालेको छ र प्रगतिको मार्गले चुम्दैछ। साँच्चै वज्रयोगिनी यो चाहिँ साक्षात पीठ हो। यो पीठ वज्रयोगिनी जस्तो वज्रयोगिनी वज्र हुन्छ एउटा, जस्तो भगवान्ले आकाशबाट पनि उ गर्नुहुन्छ, त्यसरी उहाँ मा धेरै पावरफुल हुनुको कारणले गर्दाखेरि माताको नाम वज्रयोगिनी रहन गयो। अब दर्शन चाहिँ गर्नु पर्यो एकचोटि भगवान् साक्षात। अब यहाँ विशाल लिङ्ग राखिएको छ, यस लिङ्गलाई दर्शन गरौँ एकचोटि। खोइ त बाबु, ओमकाराय देश वज्रयोगिनीमा साक्षात देवी गुरु विशाल लिङ्ग छ। इमेजिनेसन्स ऊ बेलाको मान्छे कस्तो होला यस्तो लिङ्ग ठडाउने। यहाँ चाहिँ वज्रयोगिनी उग्रतारा देवी भगवान्हरूको नाम लेखिएको छ। शिलान्यास धेरै राम्रो गरिएको छ। माथि सिंहको हस्त अवतरण दिएको छ। म दर्शन गर्नु पऱ्यो एकचोटि। शम्भु जय वज्रयोगिनी माता हस्तदेव द्वारपाल द्वारपाललाई पहिला दर्शन गर्नुपर्छ ताकि अझै वज्रयोगिनी मामा नजाओस्। जय वज्रयोगिनी माता देव सदा सुख शान्त रहेकन मा सदा रक्षा गर, दिन दशा गर नवग्रह सब शान्त गरी भक्तिको सदा रक्षा गर, रोग शङ्का रहित दुख भ्रान्ति अशान्ति सदा सुख शान्त वज्रयोगिनीमा शङ्काष्टमोचन शत्रुनाश गरी भक्तिको सदा रक्षा। अलिकति फुलमाला पाउँ हजुर, यो चाहिँ थोरै फुल यही हो। ल जय हो वज्रयोगिनीमा रक्षा गरौँ। अहिले माथि सारिया छ होइन, उता माथि। यस जय शम्भु। भगवान्ले अब यस मन्दिरको साक्षात प्राङ्गणमा म आएको छु। घन्टा एकचोटि बजाउनु पर्यो। त सब पीठहरू दर्शन गर्नुपर्छ। एकचोटि घुमौँ, तलैबाट घुमौँला, तलबाट घुम्दा राम्रो हुन्छ। ए घन्टी राखेको छ विशाल अन्त रेल घन्टी जहाँ भगवान् अब यहाँ पार्टी अवशेषहरू रहेछन्। यो पार्टी पुरानै छन्, कति भत्किएका बनाउँदैछन्। शिवजी की जय होस्। ओम वज्रयोगिनी देव भगवान् माता सदा पौराणिक तरिकाले घन्टा बजिएको रहेछ। यहाँ एउटा घन्टा पनि रहेछ। र जसो केही ऐतिहासिकमा पुरानो गुफा थियो, पहिला त म हिँडेर आएको थिएँ, धेरै पुरानो गुफा जुन म हिँडेर आएको थिएँ। अहिले एकचोटि यो गुफामा कुनै बाबाहरू बस्थे र हामी पनि एक दुईचोटि म पनि बसेँ ऊ जमानामा। म एकचोटि हेर्छु आफ्नो पुरानो ठाउँ कस्तो छ, धेरैचोटि आएर दर्शन गरेँ। अहिले के यो भूकम्पले एकदम अलिकति क्षतिग्रस्त भएको जस्तो छ, तर यहाँभित्र एकजना मान्छेको लाइफ ओके छ, किनभनेदेखि यो भित्र एकजना मान्छे मजाले बस्न सकिन्छ। र पहिला धुनी बालेर एक दुई दिन म पनि बसेको थिएँ, पछि धेरै पहिलाको कुरा हो। त्यस्तै बाबाहरू अरूहरू पनि बसेका थिए। यो चाहिँ साँच्चै रमाइलो छ। अहिले द्याट्स अलि ढल्किएको छ, डेन्जरस हेर्दाखेरि डर लाग्दो देखिन्छ। तर यस cave, this cave of यो त लभली छ, तपाईँलाई वान परिवारलाई पुग्छ जस्तो। भगवान् वज्र योगिनी मा यहाँ आएर ध्यान गर्ने यो चाहिँ मुख्य गुफा रहेको थियो भन्ने किंवदन्तीमा दिएको पनि छ। साँच्चै नै एउटा यसरी कटिङ गरेर ढोका जस्तो बनाउनु यो कुनै सर्वसाधारण मान्छेको काम त हुँदैन। विशाल हाम्रो शिव तत्त्वले बनिएको कुराहरू हुन्। अब यहाँ पौराणिकमा यो भन्दैछन्। आज यो साँच्चै वज्रयोगिनीमा आएर मलाई धेरै खुसी लागेको छ। र भक्तजनहरूले ए पाइपतिर जाला नि फेरि लाखबत्तीहरू पनि बाल्नुहुन्छ। मा वज्रयोगिनी मा सत्यदेव पीठ हो। यो संसारको सबैभन्दा उत्तराखण्डमा पर्छ। यो साल नदीबाट माथि पर्ने हुनुको कारणले गर्दाखेरि कुनै पनि भक्तजन पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट तपाईँहरू अवश्य दर्शन गर्न आउनुहोला। साल नदी मेला आउनुभएको बेलामा यो वज्रयोगिनी पनि दर्शन गरेर जानुहोला। र तपाईँहरूको भाकल कुनै छ भने मा वज्रयोगिनीले सबै कुरा तपाईँहरूलाई राम्रो गर्नुहुन्छ भन्ने म आशा गर्छु। यस्तै चरणमा धेरै म घुमेर जुत्ता लिएर आउनु पर्यो, के गर्नु, यस्तै छ संसार। सुखी छ।
यहाँ बस्नु एकचोटि फोटो हान्नु।
ए ल हुन्छ, ल बाबु हानु
यता आउनु, यता यहाँ आउनु, यहाँ ठिक हुन्छ कि बुद्ध
हो त लाइफ ड्यामेज
लाइभ ड्याम दुई तिनवटा हान्ने अलिक फुल हान्नु न, फुल
त भक्तजनहरूले अलि अहिले छैन, म कहिले काहीँ बस्छु बाबु धेरै। त लाइफ ड्यामेज भयो नि त।
फुल हान्नुपर्ने यार, एउटा फुल हान्नु न यार। यसो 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 फुल आउने।
कहिले पनि म्यानेज हुँदैन।
लाइफ पनि हुने त्यसो ड्यामेजै हुन्छ त्यो।
यसै मा भगवतीको दर्शन जसले गर्छन्, वज्रयोगिनी मा भग्नावशेष दरबार अब निर्माण हुँदैछ।
म त प्रायः तपाईँको इन्टरभ्यू हेरिरहेको छु क्या।
हो शम्भु।
हो त,
ल
कोहीलाई राम्रो लाग्ला कोहीलाई नराम्रो लाग्ला।
अब यो के मान्छे को बस्छ त बाबु अब यहाँ के को लागि?
यहाँ कोही बस्दैन। यो फेरि भत्काएर
बोल्न गाह्रो मान्छ भन्दाखेरि मैले ल।
कहाँ मान्छे बाबु, भक्तजनहरूलाई नि बोल्न गाह्रो मान्यो भने त बर्बाद भइहाल्यो नि बा। यहाँबाट देख्दैन है हाम्रो मन्दिर, यता पऱ्यो। खोइ मन्दिर देख्नु पर्ने
ऊ यताबाट देख्छ, यहाँबाट देख्छ।
यहाँ। साल नदी मेला मन्दिर यस डाँडाबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति निहुरेर कठिनाइ छ। मन्दिर वहाँ पर छ, झुम्म परेको छ बजार। र यस वज्रयोगिनीको डाँडाबाट हेर्दाखेरि साँखु बर्मखेल, यता चाङ्गु नारायण नगरकोट त अब डाँडाले अलिक छेकिँदो रहेछ, जाने बाटो रहेछ।
चाङ्गु नारायण नगरकोट
तर यहाँ चाहिँ ज्वालादेवी माता पनि देखिँदो रहेछ उहाँ डाँडामा।
त्यो।
ज्वालादेवी पनि हुनुहुन्छ। यहाँबाट चारैतिर देखिन्छ, बहुत रमाइलो र शान्ति छ यहाँ। सबै सहरबाट अलिकति टाढा भएको कारणले गर्दाखेरि पनि क्राउड कम छ। र मेरा भक्तजनहरू, तपाईँहरू कुनै पनि पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा हुनुहुन्छ भने यस ठाउँको रमणीय आनन्द लिन आउनुहोस्। अहिले त गाडीहरू पनि सबै आइसकेको छ, भक्तहरूलाई कुनै दुःख हुँदैन। तपाईँहरूलाई अवश्य आउनुहोस् भन्ने म चाहन्छु। देश विदेशबाट तपाईँ आउनुभएको छ भने पनि आउनुहोस्, छैन भने पनि आउने प्रयत्न गर्नुहोस्। वज्रयोगिनीमा जो अर्पणा देवी भनिन्छ, यो कुलमा परिन्छ भगवान्हरू। अनि यस मातालाई जसले पूजा गर्छ त्यो मान्छेको हरेक मनको इच्छाहरू पुरा हुने भनेर किंवदन्तीहरूमा लेखिएको छ। वज्रयोगिनीमा साँच्चै नै साँखुको सम्बन्धमा केही यसमा पनि इतिहास केही गाँसिएका छन्। यस कुराहरू हामी पछि गरौँला र अहिले हामीसँग समय पनि छैन र अब हामी यस ठाउँबाट जाँदैछौँ। हाम्रो साथी मिडिया, धन्यवाद तपाईँलाई पनि। जय शम्भो।